सुनसरी जिल्लाको इनरुवा, दुहबी, बराक्षेत्र नगरपालिका, इटहरी र धरान उपमहानगरपालिका तथा भोक्रा नरसिंह गाउँपालिकाको बीचमा रहेको अर्को नगरपालिका हो रामधुनी। भौगोलिक तथा पर्यटकीय गन्तव्य बोकेको यस नगरपालिकाको वडा नम्बर 5 विविध विशेषताले घेरिएको नमुना वडा हो भन्दा फरक नपर्ला। यस वडाभित्र भएका पर्यटकीय आकर्षण तथा धार्मिक स्थलले यस वडालाई थप चिनाएको छ। रामधुनी नगरपालिकाको साक्षरता प्रतिशत बढी भएको नगरकै मुख्य बजार क्षेत्र भएको यस वडामा 0.91 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। वडा कार्यालयले तयार गरेको वडा पार्श्व चित्रका अनुसार वडा नम्बर 5मा हाल 1910 घरधुरी रहेका छन्। वडाको कुल जनसङ्ख्या भने 8500 रहेको छ। वडामा क्षेत्री, बाहुन, लिम्बू, चौधरी तथा तराईमा बसोबास गर्ने हरेक जाति यस वडामा पाइन्छन्। धेरै जातिको बाहुल्य रहेको यस वडामा विशेष गरी नेपाली भाषा बोल्ने 6050 छ भने तराईको पुरानो समुदाय थारू भाषा बोल्नेको सङ्ख्या 1364 रहेको छ। यस वडा झुम्का बजार क्षेत्र बढी पर्ने भएकाले यहाँका धेरै स्थानीयको आम्दानीको स्रोत नै व्यापार व्यवसाय रहेको पाइन्छ। भर्खरै बजारको रूपमा विकास हुँदै गरेको यस वडामा बसोबास गर्ने भित्री गाउँका स्थानीयको भने दैनिकी कष्टकर रहेको समेत पाइएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनबाट वडा अध्यक्षको रूपमा डेगराज फुयाल निर्वाचित भएर आएसँगै वडामा धेरै विकास निर्माणका कामले गति लिएको पाइन्छ। सङ्घीयता कार्यान्वयन गर्दै स्थानीय सरकारलाई जोगाउने अधिभारका साथ आएका जनप्रतिनिधिले जनताले सोचे अनुरूपको काम गरेको स्थानीयहरू बताउँछन्। गाउँदेखि सहर जोडिएको वडालाई समान पहुँच विस्तार गर्नु नै वडाले मुख्य उपलब्धि हासिल गरेको छ। 20 वर्षसम्म जनप्रतिनिधिविहीन बनेको वडामा तत्काल स्थानीयवासीको मन तान्नेदेखि दीर्घकालीन विकासका काम भएका छन्। वडामा हालसम्म 15 किलोमिटर सडक कालो पत्रे भएको छ, जसका कारण कुल जनसङ्ख्याको 468 घरधुरीले लाभ लिएका छन्। त्यस्तै ग्राभेल सडकका कारण 853 घरधुरीले लाभ लिएको वडा तथ्याङ्कमा देखिएको छ। 4 वर्ष अघिसम्म गाउँका कच्ची सडकमा हिलो धुलोबाट हैरानी भएका स्थानीयहरू उक्त सडक ग्राभेल कालोपत्रे भएपछि उनीहरूको वडाको विकास देखेर सन्तुष्ट देखिएका छन्।
नगरपालिका अन्तर्गत चाहिँ जहाँ 26वटा टोल विकास छन्। अब 26वटा टोल विकासमा आएको बजेट सबैलाई चाहिँ समान हिसाबले बाँड्नुपर्ने र त्यो हिसाबले हाम्रो टोल विकासमा पनि त्यो हिसाबले बजेट आएको छ। र हाम्रो यहाँका मुख्य बाटा एउटा यो हाम्रो यहाँ मुख्य बाटो एउटा शान्तिपथ भने कदमगाछीबाट चाहिँ शिवनगर जोड्ने बाटो, अर्को बाटो चाहिँ त्यो फर्म अगाडिबाट चाहिँ माथि उहाँ जाने बाटा जोड्ने मुख्य दुईवटा बाटा छन्। त्यो बाटामा चाहिँ करिब करिब त्यो पल्लो बाटा पनि उसको काम सिद्धियो, ड्रेनको काम सिद्धियो र करिब ग्राभलको काम पनि त्यो बाटामा सिद्धियो। यहाँ पनि क्रमगत हिसाबले तँलाई बजेट परिरहेको छ। पहिले हामीले अब ड्रेनको काम अलिकति गर्न बाँकी छ, त्यो पनि हामीले उसँग समन्वय गरेर त्यो काम हामी गर्दैछौँ, ड्रेन काम। र यसपालि चाहिँ पिच गर्नुभन्दा अगाडिको पूर्वाधार कामहरू हामी चाहिँ गर्दैछौँ। र सबैलाई बाँडचुँडी गर्नुपर्ने अवस्थामा यति बजेट काम गरेकै छ। अब यो हाम्रो यो टोल विकास भवनलाई पनि उहाँहरूको तर्फबाट केही सहयोग गरिदिनु भयो, सहयोग गरेर यति टोल विकास अहिले यो लौ त भने यो सुनसरी जिल्लामा कसै कुनैले पनि टोल विकास आफ्नो भवन बनाएको छैन, हाम्रो टोल विकास भवन हामीले बनाएको छौँ। त्यसमा पनि नगरपालिका वडा कार्यालयबाट हामीले केही सहयोग पाएका छौँ। अब समग्र हिसाब किताबमा गरेकै छ, आफ्नो तर्फबाट हुने सरसहयोग हामीले पाएकै छौँ।
त्यही त, बाटोहरूको अब धेरै सुविधाहरू भइराखेको छ। बाटोहरू अब पहिले सानो बाटो थियो भने अहिले ठुलो बाटो बनेको छ, ड्रेन बनेको छ। त्यहाँ अब गिटीहरू हालेर अहिले अब पहिले हिलोमा हिँड्नु पर्थ्यो भने अहिले हिलोबाट अलिकति बचेर हिँडेका छौँ। अब यहीँ अब स्वास्थ्य अब परिवार नियोजनहरू छ। अब हामीले हरेक कुरा अब सानोतिनो कुराहरू चाहिँ हामीले अब यहीँबाट परामर्श लिएर अब सानोतिनो कामहरू चाहिँ यहीँबाट गरिराखेकै छौँ होइन। ठुलो अब केही अलिक ठुलै ठाउँमा जानुपऱ्यो भने चाहिँ अब बाहिर जानु भन्ने के परामर्शहरू पनि पाइराखेकै छौँ। अब त्यस्तै हो।
अलिअलि भर्खर हुँदैछ होइन, भर्खर टोल विकास बनाएको छ। अब बाटोघाटो यसो राम्रो छैन, अब बर्खामा पुरै हिलो हुन्छ, नालीहरूको व्यवस्था भइसकेको छैन। अब त्यस्तै छ हाम्रो बाटो अलि राम्रो बनाउनु पर्यो सबैभन्दा होइन, नालीहरू व्यवस्था गरिदिनु पर्यो, यसो एम्बुलेन्सहरू दमकलहरू छिर्ने बाटो बनाइदिनु पर्यो।
अनि यहाँबाट जति पनि योजना, जति पनि कार्यक्रम या केही टोल टोलमा गएर खोज्नु पर्दा, सोध्नु पर्दा यहाँबाट हामीलाई वडाले यहाँबाट हामीलाई जानकारी गराउनुहुन्छ, निवेदन दिनुहुन्छ, पत्र पठाउनुहुन्छ, सल्लाह गर्नुहुन्छ र सुझाव पनि हामीसँग लिनुहुन्छ। र हरेक कार्यक्रमको हरेक जस्तै योजनादेखि छनौटदेखि लिएर अब कुनै कार्यक्रमहरू हुन्छ त्यस्तो सबैमा हामीलाई उहाँहरूले चाहिँ सोध्ने, चिठी पठाउने गर्नुहुन्छ र हाम्रो पनि सरसल्लाह लिएर नै उहाँहरू अगाडि बढ्नुहुन्छ। र अहिले पनि टोल विकासमा उहाँहरूले हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक नै छ र उहाँहरूले हामीलाई अहिले टोल विकासको खर्च बापत पनि, जस्तै व्यवस्थापन खर्च बापत उहाँहरूले 5000 रुपियाँ पनि हामीलाई दिनुभएको छ। अनि त्यसकारण उहाँहरूलाई पनि सजिलो छ र हामीलाई पनि यो वडामा हुने जति पनि क्रियाकलापहरू छ सबै हामी टोलवासीलाई चाहिँ जे होस् जानकारी हुँदो रहेछ, जानकारी पाइन्छ र त्यही अनुसार हामी यहाँ उहाँहरूले पठाएको निवेदनको रिपोर्टिङ पनि हामी टोल विकास मार्फत पनि गर्छौँ।
हजुर, पहिले यो स्थानीय सरकार आउनुभन्दा अगाडि अत्यन्त गाह्रो थियो। यताउता हिँड्नु डुल्नु पर्दाखेरि जतासुकै खाल्टाखुल्टी, हिलो, यताउता आउन जानलाई असुविधा, बाटाघाटाहरू बनेका थिएनन्, खानेपानीको राम्रो व्यवस्था थिएन, पुलहरू थिएनन्, धेरै गाह्रो थियो हामीलाई, अत्यन्त गाह्रो थियो। र अब जब यो स्थानीय सरकार आयो, आइसके पछाडि खास गरेर हाम्रो यो रामधुनी नगरपालिकाको वडा नम्बर 5 को भवन एकदम भव्य रूपमा बनेको छ। यहाँ सबै सेवा सुविधाहरू चाहिँ प्रशस्त मात्रामा छ र जनप्रतिनिधि भइसकेपछि उहाँले यो वडाभरिको सम्पूर्ण एरियामा घुमेर हेरेर कहाँ के आवश्यकता छ त्यस अनुसारको चाहिँ तपाईँहरूले यो काम गर्नुहोस्, म यसमा साथ सहयोग दिन्छु भनेर उहाँ आफैले पनि भन्नुभयो।
अहिले यो रामधुनी नगरपालिका अन्तर्गत भन्ने हो भने सबैभन्दा राम्रो काम भएको चाहिँ यहाँ 5 नम्बर वडामै हो। अब यसमा अब बजार क्षेत्र भएको हुनाले केही अब स्थानीयको चाहिँ साझेदारीको उसमा पनि पूर्वाधारहरू अब बाटाघाटा चाहिँ के अरे बन्नुलाई मात्रै लिनु हुँदैन। अब बाटाघाटा त पनि चाहिँ अरू वडामा भन्दा यहाँ प्रशस्त चाहिँ के अरे भएका छन्। पिचहरू पनि चाहिँ के अरे अब लगभग यो 5 वर्षमा 10 किलोमिटर जति चाहिँ के अरे पिच भएको छ। र अब त्यसमा यहाँ नभएका कुराहरू, पूर्वाधारका कुराहरू सुरु भएका छन्। जस्तो नगरपालिका हुने बित्तिकै वडा कार्यालय थिएन र सबैभन्दा पहिला अब जुन जुन पुराना गाविसहरू चाहिँ के अरे जुन वडामा परे उहाँहरूलाई त चाहिँ भइगयो र वडा कार्यालय अब पुराना गाविसहरू नपरेको चाहिँ उसमा वडा कार्यालयहरू सबैभन्दा पहिले 5 नम्बर वडाले नै चाहिँ के अरे बजार क्षेत्रभित्र नै सबैलाई पाइक पर्ने ठाउँमा नै चाहिँ के अरे जग्गा दाताबाट जग्गा चाहिँ के अरे उपलब्ध गराएर चाहिँ के अरे वडा कार्यालय सम्पन्न गरेर अहिले आफ्नै कार्यालयबाट सञ्चालन भइरहेछ, कामहरू चाहिँ के अरे भइरहेछ।
वडा कार्यालयको अगुवाईमा थारू जातिले जन्मेदेखि मृत्युसम्म कुल पूजा गर्ने ग्रामथान, थारू कल्याण सभा निर्माण लगायत विभिन्न जात जातिका मठ मन्दिर समेत निर्माण गरिएको छ। शिक्षामा धेरै पछाडि परेको वडामा जनप्रतिनिधि आउनु अघिसम्म सरकारी विद्यालय नभएको अवस्थामा गरिब जनताका छोराछोरीले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सक्ने सरकारी विद्यालय समेत स्थापना भएको छ। अहिले यस विद्यालयमा 100 भन्दा माथि बालबालिकाले कक्षा 1 देखि 3 सम्म पढाइ हुँदै आएको छ।
अब यो सरकार आएपछि हाम्रो यो भवन बन्यो होइन। अब स्कुल पनि त्यही सरकार आएर नै स्थापना भएको हो होइन। अनि त्यसपछि अब त्यो पल्लो भवन पनि त्यही सरकार आएपछि नै हामीलाई दिनुभएको हो। अनि हाम्रो स्कुल सञ्चालन गर्नको लागि जस बजेट पनि त्यहीँदेखि आइरहेछ अहिलेसम्म। हामी सबैजना हामी थाहै छैनौँ, निजीमा हुनुहुन्छ हाम्रो मेम्बर पनि गर्नुहुन्छ, ध्यान पनि दिनुहुन्छ। प्लस हामी पनि लागि परेकै छौँ भनौँ न विद्यार्थीको भविष्यको लागि।
भर्खर स्थापना भएको विद्यालय हो। अहिले अङ्ग्रेजी माध्यमबाट त्यहाँ चाहिँ कक्षा 2 सम्मको पठन पाठन भइरहेको छ। अभिभावकहरू पहिलो कुरो त अब सरकारी विद्यालय भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने यो खालको एउटा ऊ बन्यो हाम्रो यो मुलुकको सन्दर्भमा। हामीले त्यो कुरालाई निस्तेज पार्नका निम्ति सरकारी विद्यालयहरू अरू कुनै विद्यालयभन्दा कमजोर हुँदैनन्, ती अब्बल हुन्छन्, त्यहाँ गर्न सक्नुपर्दछ भन्ने ढङ्गको सोचका साथ हामीले काम गरिरहेका छौँ। त अहिले हामीले त्यो विद्यालयमा अब सुरुदेखि सुरुवातकै यो अवधिमा भनेको चाहिँ अहिले अब लगभग 100 जना विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। त्यसैले अब त्यसको नतिजा सकारात्मक उन्मुख छ।
जनप्रतिनिधि आएसँगै खेलकुदका गतिविधि समेत बढेका छन्। हिजोसम्म सामान्य कार्यक्रम गर्नुपर्दा खुल्ला चौरमा गर्नुपर्ने बाध्यता अहिले हटेको छ। पर्याप्त खेल मैदान समेत वडामा रहेको छ। यस वडाको अर्को सुन्दर पक्ष भनेको यहाँ भित्र रहेका जति पनि टोल संस्था सक्रिय हुनु हो। वडाको विकास गर्ने तथा नगरलाई खबरदारी गर्ने काम समेत टोल संस्थाले गर्दै आएको छ। 26वटा टोल संस्था यस वडामा सक्रिय छन्। सामान्यदेखि ठूला योजना सञ्चालन बजेट कार्यान्वयनका लागि वडालाई समृद्ध बनाउन यी संस्थाले महत्त्वपूर्ण भूमिका खेलेका छन्। हिजोसम्म जनताले सरकारी सेवा पाउनबाट वञ्चित रहनुपर्ने बाध्यतालाई यस वडाले पूर्ण रूपमा हटाएको छ। नागरिकले सहज सेवा पाउन् भन्ने उद्देश्यका साथ नगरमै पहिलो वडा भवन समेत निर्माण गरेको छ। भवन निर्माणमा सबैलाई समान हुने गरी अपाङ्गता मैत्री, महिला पुरुषको छुट्टा छुट्टै शौचालय निर्माण गरेर वडाले उदाहरणीय काम गरेको स्थानीयको भनाइ छ।
रामधुनी नगरपालिकामा वडा नम्बर 5 मा अपाङ्गता भएका व्यक्तिहरूलाई वडा अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण वडा सदस्य अनि कार्यपालिकाका सदस्यहरू अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो रामधुनी नगरपालिका वडा नम्बरले प्रत्येक वर्ष लक्षित वर्गको लागि कार्यक्रम गर्नको लागि निरन्तर बजेट छुट्याइरहेको छ। अनि सहायक सामग्रीहरू पनि हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हरेक वर्ष सहायक सामग्री वितरण कार्यक्रम गर्दै आएका छौँ। अझ हामी रामधुनी नगरपालिकामा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि वडाले अझ थप केही रकमहरू उपलब्ध गराएर सहायक सामग्रीहरू जुन अवस्थामा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुपर्ने हुन्छ त्यो सहायक सामग्रीहरू दिँदा दिँदै पनि कमी नै भइरहेको अवस्था छ। अनि रामधुनी नगरपालिकामा हाम्रो रामधुनी नगरपालिका तथा वडा कार्यालयमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई कर्मचारीको रूपमा पनि अब व्यवस्थापन गरिदिए अझ रामधुनी नगरपालिकामा अपाङ्गता मैत्रीहरू पनि।
वडाले स्वास्थ्यतर्फ पनि उत्तिकै प्रगति गरेको देखिएको छ। हिजोसम्म एउटा टाउको दुखेको सिटामोल खान पनि बजारमा गएर किन्नुपर्ने बाध्यतालाई सदाका लागि हटाउँदै वडाभित्रै स्वास्थ्य चौकी स्थापना भएको छ। त्यति मात्रै होइन, वडा आफैले विभिन्न दाताहरूबाट सङ्कलन गरेर एम्बुलेन्स समेत खरिद गरेको छ। वडामा एम्बुलेन्स सेवा भएसँगै आर्थिक विपन्न परिवारलाई थप सहज भएको छ। 5 वर्षमा जनतामाझ गरेका प्रतिबद्धता करिब पूरा भएको भन्दै वडा जनप्रतिनिधि पनि जनताको सेवा गर्न पाएकोमा खुसी व्यक्त गर्छन्।
बाट योजना ल्याउनलाई हामीलाई त्यति गाह्रो भएन। जस्तो यहाँ के भने अरू ठाउँमा मेयरले छुट्याउँथ्यो विकास योजनाहरू, हाम्रोमा त्यसरी भएन। पुरा रकमको हामीले प्रत्येक प्रत्येक वडामा सामान्यपातिक हिसाबमा त्यो क्षेत्रफल र जनसङ्ख्याको हिसाबमा तोकिएन, बराबर हिसाबले पैसा बाँड्ने र वडा वडामा विकास गर्ने। त्यसमा हामीलाई त्यति गाह्रो भएन र हाम्रो वडाको 5 नम्बरमा हामीले अरू वडाभन्दा योजनाहरू बढी नै आएको छ। हामीले योजना दिँदा प्रायः हाम्रो योजनाहरूमा त्यहाँ बोर्ड बैठकले पास गरिदिनु भएकै छ। योजनाहरू हाम्रो धेरै योजना हाम्रो सफल भएको छ। त्यस्तो नगरबाट हामीलाई त्यस्तो अप्ठ्यारो त भएन। वडामा कतै पनि कुनै पनि विकास योजनाहरूमा मेयर र उपमेयरबाट असहयोग भएन, सबै कुरामा समर्थन सहयोगै भयो।
हुन त अब योभन्दा अगाडि पनि यो अहिलेको जुन जनप्रतिनिधिहरू आउनुभन्दा पनि अगाडिको जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यतिखेरदेखि मैले यो गाउँ विकास हुँदैदेखि 2051 साल श्रावणदेखिको मैले काम गर्न सुरु गरेँ र।
र त्यतिखेरको जनप्रतिनिधिहरू र अहिलेको जनप्रतिनिधिहरूमा धेरै फरक मैले पाएँ। र त्यतिखेर अलिकति हामी कर्मचारीलाई कर्मचारी जस्तो देख्ने अनि जनप्रतिनिधि चाहिँ हामी चाहिँ जनप्रतिनिधि भनेर त्यतिखेरको ठम्मे थियो उहाँहरूमा भने अहिलेको जनप्रतिनिधि एउटा त्यस्तो किसिमको मैले पाइनँ। अहिलेको जनप्रतिनिधि भनेको हामी सबै कर्मचारी भए पनि जनप्रतिनिधि भए पनि हामी सबै एकै हौँ, एकै परिवारका हौँ भन्ने त्यसरी चाहिँ व्यवहार मैले पाएँ। त्यसमा अहिले जनप्रतिनिधिहरूले हामी कर्मचारीलाई कर्मचारीको हैसियतले कर्मचारी जस्तो व्यवहार चाहिँ गर्नु भएन। हाम्रै परिवार एउटै घर परिवारका मान्छे सम्झेर हामीसँग त्यस्तो व्यवहार गर्नुभएको छ। अहिले राम्रो छ जनप्रतिनिधिहरू, त्यस्तो समस्या भएन। किनभने र मैले पनि यहाँ योभन्दा अगाडि म 3 नम्बरमा पनि थिएँ होइन, त्यहाँ हुँदा पनि र यहाँ हुँदा पनि जनप्रतिनिधि जुनै पार्टीबाट निर्वाचित भएर आइसके तापनि मैले त्यो के अरे उहाँ जनप्रतिनिधिप्रति चाहिँ यो फलाना पार्टीको या चिलाना पार्टीको भनेर मैले त्यो अनुभव मैले दिलाइनँ। किनभने म एउटा कर्मचारी हो र मैले गर्नुपर्ने काम, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो भने आफू एउटा इमान्दारीका साथ काम गरिसकेपछि उहाँहरूले पनि मलाई यो मान्छे चाहिँ यस्तो र त्यस्तो फलाना चिलाना भनेर कहिले मलाई त्यस्तो के अरे गुनासो चाहिँ गर्नु भएन।
वडाले कोभिड महामारीको समयमा संक्रमितलाई राख्नका लागि नगरपालिकाको सहयोगमा अक्सिजन सहितको कोभिड अस्पताल समेत सञ्चालन गरेको थियो। अस्पतालमा ल्याब सेवा, दक्ष जनशक्ति सहितको सेवा लगायत स्वास्थ्यमा फड्को मारेको छ। साथै वडामा बसोबास गर्ने निम्न वर्गदेखि उच्च वर्गका नागरिकलाई स्वास्थ्यमा समान पहुँच हुने गरी आयुर्वेदिक अस्पताल समेत 5 वर्षको अवधिमा सुरु भएको छ।
सिपहरू सिकाउने, जस्तो अब जुत्ता चप्पल बनाउने तालिम, अनि बालबच्चाहरूलाई स्कुल पठाउनलाई, अनि हामीहरू दलितमा सानो सानै हुँदा 15-16 वर्षकै हुँदा बिहे गरिदिनुहुन्थ्यो आमा बाउले। अहिले चाहिँ हामीहरू बिहे 20 वर्ष नकटाई बिहे गर्न दिएको छुइनँ। अनि अरू सिपहरू सिकाइराखेको छु महिला उद्यमी बनाउनको लागि।
जनताहरूको लागि केही काम त अब गर्नु पर्यो, किनकि हामीहरूलाई अब के अरे त्यो भोट दिएर अब यहाँसम्म ल्याइसकेपछि त अब त केही त गर्नुपर्छ नि जनताहरूलाई भनेर। अनि के गर्नुहुन्छ पहिले अब त्यस्तो त्यस्तो कुरा भन्दै थियो। अनि पहिलो खास गरेर हाम्रो अब जनताहरूको काम सबैभन्दा अगाडि बाटो हो, अनि बिजुली बत्ती, अनि खानेपानी हो। अनि अब त्यति मात्रै गरेर त हुँदैन भनेर भन्थ्यो। अझै गर्नुपर्छ, अझै गर्छु, 5 वर्षसम्म अझै गर्छु।
होइन, यस्तो हो तपाईँको अब यो एउटा वडामा भनेको एकजना अध्यक्ष चारजना सदस्य हुने हो। वडामा अध्यक्षको मात्रै सबै नैतिक भूमिका रहने चाहिँ देखिएन। कागजमा सही गर्ने कुरादेखि लिएर अब सबै टिमलाई मिलाएर लिएर जाने खालको कुरा भनेको चाहिँ अध्यक्षले चाहिँ हामी माथि सर्कुलर गर्नुभयो। उहाँ टिम नभइकन त कुनै पनि कार्य त हुँदैन नि। कुनै पनि कार्य गर्नका लागि टिमको जरुरत पर्दो रहेछ। त्यही अनुसारले हाम्रो चाहिँ हामी बिचमा चाहिँ मत मतान्तर भन्ने खालका कुरा केही भएनन्। हामी बिचमा भनेको चाहिँ हरेक कुराहरू चाहिँ सहमति सहकार्यले चाहिँ अहिलेसम्म चाहिँ काम गऱ्यौँ। त्यही भएकोले गर्दाखेरि पनि 5 नम्बरमा विकास चाहिँ भएको हामीले चाहिँ आफ्नो तर्फबाट अनुमान गरेका छौँ। होइन, त्यस्ता कामहरू हामीले धेरै गरेका छौँ। हामीलाई 5 नम्बर वडालाई भनेको 1 करोड लगभग 60-62 लाख रुपियाँ चाहिँ तपाईँको बजेट विनियोजन गर्यो नगरपालिकाले। त्यो मध्येमा चाहिँ त्यही 1 करोड 60 लाख 62 लाखको पेरिफेरीमा हामीले चाहिँ वडामा चाहिँ सबैतिर हाम्रो वडामा भनेको चाहिँ 25-26वटा टोल विकास छन्। ती सबै टोल विकासलाई चाहिँ समग्र रूपमा चाहिँ तपाईँको अब यो भौतिक पूर्वाधार, स्वास्थ्य, खानेपानी, सिँचाइ, यी सारा कुराहरू त चाहियो नि त। अब त्यही पैसालाई चाहिँ हामीले काम गर्दै गर्दाखेरि भनेको हामीसँग चाहिँ वडा कार्यालय थिएन। अहिले वडा कार्यालय यत्रो भवन बनाएको छौँ, कोभिड अस्पताल बनाएको छौँ, तपाईँको अब हामीसँग सामुदायिक स्कुल थिएन, स्कुल बनाएको छौँ। र पूर्वाधारकै कुरामा गर्ने हो भने पनि 5 वर्षमा 15 किलोमिटर जति हामीले सडक पिच गरेका छौँ, 25 किलोमिटर जति त ड्रेन बनाएको छौँ। भनेपछि त्यही पैसाको पेरिफेरीमा बसेर काम गर्दै गर्दाखेरि भनेको रामधुनी नगरपालिकाकै 5 नम्बर र अरू वार्डमा हेर्दै गर्दा सबैलाई चाहिँ देखिने कुरा हो नि। यहाँ कसैले छलेर छामेर अब लुकाएर छिपाएर हुने खालको कुराकानी छैन। तर यी सबै कार्य हुँदै गर्दाखेरि भनेको हाम्रो एउटा समूह, एउटा टिम, अध्यक्षले पनि हामीलाई चाहिँ कुनै दिन पनि कुनै ठाउँबाट पनि पूर्वाग्रही हिसाबले हेर्नु पनि भएन र उहाँले ल्याएको जुनसुकै योजनामा पनि हामी चारैजना सदस्यहरू चाहिँ मिलेर जाँदै गर्दाखेरि भनेका उदाहरणीय काम भएका यिनै हुन्।
गाउँ गाउँमा सरकार रहेको अनुभूति गराउने सरकारको योजनालाई रामधुनीको 5 नम्बर वडाले लगभग पूरा गर्न सफल भएको देखिन्छ। वडा कार्यालयले आफूलाई प्राप्त भएको सीमित बजेटबाटै असीमित कामहरू पनि गरेको प्रष्टै देख्न सकिन्छ। स्वास्थ्य, शिक्षा, खानेपानी, ढल निकास, भौतिक पूर्वाधार निर्माण, महिला तथा युवा स्वरोजगार हरेक क्षेत्रमा उत्तिकै अब्बल रूपमा वडाले काम गर्न सफल भएको छ।
हामीले स्थानीय चुनाव भइरहँदाखेरि हामीले चाहिँ आम 5 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एउटा चाहिँ प्रतिबद्धता गरेका थियौँ र घोषणापत्र चाहिँ जारी गरेका थियौँ। त्यो घोषणापत्रमा चाहिँ हामीले चाहिँ आफ्नै कार्यालय भवन हुन्छ, विद्यालय हामी चाहिँ सामुदायिक स्तरको विद्यालय निर्माण गर्छौँ भनेर चाहिँ हामीले जे कमिटमेन्ट गरेका थियौँ, एउटा अस्पताल हुन्छ भनेर सबै कमिटमेन्ट गरेका थियौँ। त्यसमा हामीले बहुसङ्ख्यक लगभग दुईवटा योजना बाहेक सबै काम सम्पन्न गरेका छौँ। त्यसमा कालोपत्रे हुन्छ, सबै सडकहरू नाला बन्नेछन् भनेर हामीले बनाएका थियौँ, मुख्य मुख्य सडकहरू। त्यसमा प्रायः सबै कामहरू हामीले सम्पन्न गरेका छौँ। एउटा बस पार्क र चाहिँ एउटा बाटो बाहेक घोषणापत्रमा उल्लेख भएका सबै काम भएका छन्। यो चाहिँ हामीले वडामा आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने, सपोर्ट अन the spot भन्ने छ। कानुनी हिसाबमा हामीले उपचार गर्न सक्ने अथवा कानुनी रूपमा चाहिँ हामीले एक्सन गर्न सक्ने, काम गर्न सक्ने कुरालाई हामीले तत्काल समाधान दिएर गएका छौँ। हाम्रोमा नमिलेर बसेका कुनै पनि त्यस्ता खास समस्याहरू छैनन्। महिला बालबालिका लक्षित सम्पूर्ण समुदायहरूमा हामीले जे गुनासो आए तत्काल समाधान गर्ने भनेर हामीले चाहिँ एउटा चाहिँ कमिटमेन्ट गरेका छौँ र त्यसलाई चाहिँ हामीले जस्तो सपोर्ट अन the spot भने जहाँ समस्या हो तत्काल पुग्ने र त्यहाँ चाहिँ समाधान गर्ने भन्ने एउटा नीति छ, त्यही अन्तर्गत गरिरहेछौँ प्रायः। 5 नम्बर चाहिँ यो खेतीयोग्य भन्दा नि बजार उन्मुख वडा हो र यसमा हामीले थोरै एउटा चाहिँ तरकारी खेतीका कुरा, करैसाबारी तरकारी खेती, कौसी खेती चाहिँ कौसीमा तरकारी खेती गर्ने कुराको सन्दर्भमा मात्रै हाम्रो चाहिँ थोरै बजेट 2-3 लाखको हाराहारीमा पैसा छ। अन्य पैसा हामीले यसमा चाहिँ कृषि क्षेत्रमा विनियोजन गरेका छैनौँ। यो चाहिँ वडा भनेको बजार र आवास क्षेत्र भएको कारणले त्यति धेरै कृषि त कृषिमा निर्भरै छन् धेरै सबै मान्छे, तर त्यति धेरै ठुलो क्षेत्र चाहिँ यसले ओगटेको क्षेत्र छैन। एउटा कृषि फर्म छ। अब यसमा भनेको तल दक्षिणतिर भने अन्य भूभाग चाहिँ यो आवास क्षेत्र हो। यो खास हामीले चाहिँ यस वडामा सबैभन्दा राम्रो चाहिँ विभिन्न कामहरू गरेका छौँ। जस्तो वडा कार्यालय निर्माण गर्ने कुरा, जनताका सबैले पढ्न पाउनुपर्छ भनेर विद्यालय, यसमा 14वटा चाहिँ संस्थागत विद्यालयहरू थिए। सामुदायिक विद्यालय चाहिँ एउटा हामीले खोल्ने र सुरुवात गर्ने र अहिले कक्षा 2 सम्म सुरुवात गरेका छौँ, त्यो कमिटमेन्ट गरेका थियौँ। वडा स्तरमा सबै घर परिवारबाट रकम सङ्कलन गरेर हामीले चाहिँ एउटा एम्बुलेन्स खरिद गरेका छौँ जनताको सहभागितामा। हामीले एउटा अस्पताल बनाएका छौँ यो बिचमा, जहाँ हामीसँग खोप केन्द्र समेत थिएन र हामीले कोभिड अस्पताल र अहिले अस्थायी अस्पतालको रूपमा स्वास्थ्य मन्त्रालयले चाहिँ यसलाई मान्यता पनि दिएको छ। त्यहाँ चाहिँ कम्तीमा एमबिबिएस डाक्टर एकजना हुनुहुन्छ 10 बजेदेखि 5 बजेसम्म र यसमा स्त्री रोग विशेषज्ञ अन्तिम शुक्रबार महिनाको आउनुहुन्छ स्पेसलिस्ट। हामीले एउटा आयुर्वेद अस्पताल एउटा क्लिनिक सुरु गरेका छौँ, त्यो चाहिँ प्रदेश सरकारको संयोजनमा भएको छ। यो बिचमा हामीले 4-5 वर्षको पिरियडमा लगभग 9 किलोमिटर, 9.5-10 किलोमिटर चाहिँ कालोपत्रे, 9 किलोमिटरभन्दा माथि कालोपत्रे सम्पन्न गरेका छौँ। नाला निर्माण गर्ने सन्दर्भमा 15 किलोमिटरभन्दा माथि नाला निर्माण भएका छन्। मुख्य मुख्य बाटाहरू कालोपत्रे भएका छन् भने केही हुने क्रममा छन् र एउटा महिलाको क्षेत्रमा चाहिँ हामीले महिला सिप विकास केन्द्र स्थापना गरेर महिलाहरूलाई रोजगारी दिनुपर्छ भनेर सुरुवात समेत गरेका छौँ।
जनतालाई चुनावका बेला धेरै आश्वासन देखाएका जनप्रतिनिधिले कुनै विषयमा अझै पनि चुकेको देखिन्छ। वर्षौंदेखि सुनसरी मोरङ सिँचाइको नहरमा बसोबास गर्ने नागरिक लय अहिलेसम्म पनि उचित व्यवस्थापन गर्न वडा, नगरपालिका तथा राज्यले गर्न सकेको छैन। वडामा भएका शैक्षिक योग्यता भएका वर्गलाई आफ्नै ठाउँमा रोजगारीको सिर्जना गर्न समेत वडा चुकेको देखिन्छ। त्यस्तै वडाभित्रको स्रोत साधनलाई सही सदुपयोग गर्न नसकेको विषयमा वडा अध्यक्ष यसो भन्छन्।
यदि चाहिँ यो रामधुनी नगरपालिकामा थप गर्नुपर्ने विषयवस्तु चाहिँ विशेष गरी शिक्षालाई एउटा मोडलको रूपमा डेभलप गरेर लिएर जानुपर्छ। नमुना विद्यालय निर्माण गरेर सम्पूर्णलाई सरकारी विद्यालयप्रति आकर्षित गर्नुपर्छ। दीर्घकालीन सोचका साथ एउटा सभा भवन र यहाँका सम्पूर्णले जुन एउटा अपेक्षा गरेको अस्पताल छ, पूर्ण रूपमा अस्पताल सञ्चालन गरेर लिएर जानुपर्छ। वडामा पनि बाँकी रहेका कामहरू जुन छन्, जस्तो हामीले बस पार्कको कुरा हामीले घोषणापत्रमा उल्लेख गऱ्यौँ, त्यो कुरा चाहिँ सम्भव भएन। त्यो चाहिँ जग्गा कमी रहेछ र जग्गाको कारणले सम्पन्न भएको छैन। त्यस्ता अधुरा कामहरू छन्। केही केही बाटाघाटा बनाउन बाँकी छन्, त्यस्ताहरूलाई पूर्ण रूपमा पुरा गर्न जरुरी छ भने एउटा चाहिँ नगरपालिकाले नै बहुप्राविधिक शिक्षालय एउटा चाहिँ स्वीकृत गरेर चलाउन जरुरी छ। भाषी बहुमुखी क्याम्पसलाई स्तर उन्नति गरेर कम्तीमा त्यहाँ चाहिँ स्नातकोत्तर एमएसम्मको पढाइ चाहिँ गर्ने एउटा चाहिँ विश्वविद्यालय।